ल सम्पूर्ण दर्शकवृन्द, यो गाउँघर खबर.कमको हाम्रो स्टुडियोमा हाम्रो वरिष्ठ कलाकार जो साइन्टिस्ट नामले चाहिँ नि प्रख्यात हुनुभएको छ, उहाँ आज हाम्रो स्टुडियोमा बहुत उहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आएर हामीसँग दुई चार कुरा गर्नको लागि उहाँले समय निकालेर आउनु भएको छ। साइन्टिस्ट नमस्कार।
नमस्कार हजुर, एकदम आरामै छ।
आरामै हुनुहुन्छ?
विश्वको जुनसुकै ठाउँमा कार्गो एन्ड कुरियर गर्नु परेमा भरपर्दो र विश्वासिलो माध्यम साकाश ट्रेड एन्ड एक्सपोर्टलाई सधैँ सम्झनुहोला। साका ट्रेड्स एन्ड एक्सपोर्ट। यदि तपाईँ नेपालको जुनसुकै ठाउँमा सुखद भ्रमण गर्न चाहनुहुन्छ भने यहाँहरूको लागि हामीले लिएर आएका छौँ विभिन्न ब्रान्डका लग्जरियस गाडीहरू जस्तै ब्रेजा, क्रेटा, स्कर्पियो, सुडान लगायत अन्य थुप्रै गाडीहरू उपलब्ध गराउनेछौँ। सम्पर्कको लागि 9851086921।
अनि अब तपाईँको सुरुमा कला क्षेत्रमा कसरी प्रवेश गर्नुभयो?
मैले कला क्षेत्रमा कसरी प्रवेश गरेँ भन्दाखेरि सर्वप्रथम त मैले हाम्रो आदरणीय मेरो गुरुलाई चाहिँ हृदयदेखि चाहिँ उहाँलाई चाहिँ म नमस्कार भन्न चाहन्छु।
हजुर।
उहाँ मेरा बाबा सिरियलको राजेश विकजी, जसले मलाई चाहिँ यो इन्डस्ट्रीमा पाइलट डोराउनु भएको हो।
अनि तपाईँको पहिलो सिरियल के अरे मेरा बाबै, हजुरले पहिलो सिरियलमा तपाईँ प्रवेश गर्नुभयो।
मेरा बाबै। हजुर, प्रवेश गरेको।
अनि तपाईँलाई यो मेरा बाबै पहिलो सिरियलमा तपाईँको भूमिका के थियो?
मेरो भूमिका साइन्टिस्ट हो।
साइन्टिस्ट? साइन्टिस्ट होइन, साइन्टिस्ट होला त्यो बेला।
होइन, मेरो नामै साइन्टिस्ट हो, साइन्टिस्ट त होइन नि।
साइन्टिस्ट तपाईँ अन्तबाट हुनुभएको, पहिला चाहिँ तपाईँ साइन्टिस्ट भएको हो, त्यो त मलाई पनि थाहा छ।
ए अब अहिले चाहिँ मलाई चाहिँ सर्वप्रथम त हाम्रो गाउँ.कमकोलाई चाहिँ पहिलो सुरुवात चाहिँ हाम्रो आदरणीय वरिष्ठ दाई हुनुहुन्छ, उहाँको नाम के गोपाल के हुनुहुन्छ, गोपाल अधिकारीजीले चाहिँ मलाई गाउँ.कममा ल यस्तो रोल छ भनेर चाहिँ बोलाउनु भएको।
गोपाल अधिकारी होला।
उहाँलाई चाहिँ यहाँ यहीबाट चाहिँ म धन्यवाद दिन चाहन्छु होइन। म आज चाहिँ स्थानमा आएँ, साइन्टिस्टबाट साइन्टिस्ट को चाहिँ भूमिका दिनुभयो तपाईँहरूले।
हजुर।
र अनि अहिले चाहिँ म थोरैमा दर्शकले चिन्थ्यो भने अहिले मलाई लाखौँ लाख मिलियन मिलियन भ्युज आउँछ, त्यसले मलाई देखिरहनु भएको छ, चिनाउनु भएको, उहाँ सरलाई नै धन्यवाद दिन चाहन्छु म।
ल सर्वप्रथम अब म पनि एउटा कुरा राख्न चाहन्छु विषयमा। यो तपाईँलाई जुन गाउँघर खबर.कममा चाहिँ नि हाम्रो गोपाल अधिकारी ल्याउनु भयो नि, हो, मलाई पनि यो कमेडी क्षेत्रमा र विभिन्न सिरियलमा मलाई प्रवेश गराउने हाम्रो गोपाल अधिकारीजी नै हुनुहुन्छ।
ए हजुर,
उहाँलाई पनि मेरो तर्फबाट कोटी कोटी नमस्कार भन्न चाहन्छु। गोपाल अधिकारी दाई, तपाईँलाई दाई या गुरु अब जे भने पनि तपाईँलाई म बाँचुन्जेल तपाईँलाई एउटा गुरुको नामले सदा सर्वदा म पूजन गरिरहन्छु र तपाईँको स्मरण गरिरहन्छु भन्ने कुरा तपाईँलाई म विश्वास दिलाउन चाहन्छु।
हजुर।
अनि भनौँ, तपाईँले अब अरू सिरियल कुन कुन खेल्नुभयो?
अरू सिरियल त मैले धेरै खेलेँ सर होइन। अब सिरियलको नाम अब मैले त बिर्सिसकेँ है। अब मैले भूमिका कस्तो कस्तो निभाएँ भन्ने कुरो क्या, कहिले जौडाको रोल पनि निभाएँ होइन, त्यसपछि कहिलेकाहीँ अब गुन्डाको रोल पनि निभाएँ होइन।
हजुर हजुर।
कतिपय अब त्यस्तै हो, अब रुना धुना त भइरहेको हुन्छ सिरियलमा आइरहेको हुन्छ होइन, कति त भ्याइँदैन पनि। अब के भन्नु सर, अब टाइम नै हुँदैन है।
अनि एउटा कुरो चाहिँ तपाईँलाई यहाँ दर्शकहरूको गुनासो आइरहेछ, यो हाम्रो गाउँघर खबर.कममा नि तपाईँलाई खालि केटीहरूले भुकुर्छन् रे, लात्तीका लात्ती हान्छन् रे, कुट्छन् रे, गुडाउँछन् रे, यो के हो, किन हो यो?
यो चाहिँ कस्तो हुन्छ, दर्शकले चाहिँ जुन रोलमा जडी मन पराउँछ नि होइन सर, अनि त्यही रोल गर्न पाउँदा म एकदम हृदयदेखि म हाम्रो डाइरेक्टर साहबलाई धन्यवाद दिन चाहन्छु, एनपी सरलाई।
हजुर
अनि एनपी सर सँगसँगै हाम्रा अर्को पत्रकार सर हजुरको अलिकतिलाई पनि धन्यवाद दिन चाहन्छु होइन।
हजुर।
हजुरले पनि यस्तै यस्तै रोल सुहाउँछ होइन, यस्तो रोलमा चाहिँ यो ठिसले चाहिँ सुहाउँछ। एउटा चाहिँ भनौँ न यो दयाङ राई जस्तोको जो भूमिका छ नि, दयाङ राईले चाहिँ अब लभ गर्छन्, अब लभ गर्छ तर केटी पाउँदैन क्या।
पाउँदैन।
हौ त्यो चाहिँ उसले मन पराउन जान्छ, अनि मन परेपछि नामै ठिस कामै ठिस क्या।
अनि तपाईँलाई यो अब तपाईँलाई पहिला त साइन्टिस्ट भनेर चाहिँ नि त्यो के मेरो बाबा सिरियलको के सर रे
बामे राजेश विकजी
राजीव विकजीले गर्नुभयो। अनि तपाईँले यो गाउँघर खबर.कममा चाहिँ नि तपाईँलाई साइन्टिस्ट भनेर कसले नाम राखेको?
साइन्टिस्ट भनेर महेशजीले राखिदिनु भयो, महेश हाम्रा आदरणीय वरिष्ठ पत्रकारले राख्नुभयो। हजुर नै हो, नमस्कार हजुर।
ए नमस्कार नमस्कार, हजुरलाई स्मरण छ?
मैले भन्नै बिर्सेछु कि अब अलिकति कन्फ्युज हुन्छ, मेरो नामै ठिस कामै ठिस भनेको थियो।
होइन, तपाईँले चाहिँ नि जुन नाम अनुसार तपाईँले काम गर्नु भएन, अनि तपाईँले साइन्टिस्ट भन्नलाई त त्यही हिसाबको काम गर्नुपर्छ होइन, खालि उल्टो उल्टो गर्ने भएर तपाईँलाई साइन्टिस्ट होइन साइन्टिस्ट भनेर राखिदिएको छ नि, यो चतुरीले हो होइन त?
साइन्टिस्ट हो, एकदम एकदम धन्यवाद।
यो कुरा पनि दर्शकहरूलाई जानकारी होस् न। अनि अब भनौँ,
मलाई त यो पहिला त एकचोटि यो साइन्टिस्ट नाम राख्यो भनेर साथीहरूले पहिला पहिला साथीले आरोप पनि लगाएको थिए होइन। अब के हिसाबले लाउनु भयो थाहा भएन होइन।
हजुर
पछि गएपछि त हाम्रो धेरै मित्रहरूको नाम सम्झिन पर्दाखेरि हाम्रा रूपक बाँसुरीजी, रूपक बाँसुरीजी, लोकनाथ आचार्यजी होइन, अनि त्यस्तै त्यस्तै हाम्रा सरहरू महेशजी होइन, त्यसपछि गएर हाम्रो सरको नाम अलिक कस्तो मैले कन्फ्युज भएँ, एनपी सरजीहरूले एकदम यो नामलाई चाहिँ एकदम भाइरल पपुलर बनाउनुपर्छ, अरूको दबाब अरू प्रेसरमा बसेर हुँदैनन्, शत्रुहरू आउँछन्, मित्र नि आउँछन्, खुट्टा तानी पनि आउँछन्, लिने पनि आउँछन्, दिने नि आउँछन् भनेर चाहिँ उहाँले नाम झन् पुरै भाइरल बनाइदिनु भयो।
अँ अँ एनपी सर। अँ अँ हो।
यसको लागि चाहिँ म एकदम हृदयदेखि सरहरूलाई धन्यवाद दिन चाहन्छु।
अनि अहिले तपाईँ गाउँघर खबर .com तपाईँको धेरै चाहिँ नि मिलियन मिलियन कटाउनु भएको छ अरे तपाईँले। तपाईँमा के कस्तो चाहिँ नि कला छ र अहिले दर्शकहरूले तपाईँलाई धेरै चाहिँ नि मिलियन मिलियन भ्युज दिन सफल हुनुभएको छ?
यो कस्तो हो नि, यो भाग्यले पनि दिया हुनुपर्छ अरे होइन, भाग्य सँगसँगै हाम्रो टेक्निसियन सरहरू, डाइरेक्टर सरहरूले अब यो मान्छेले यस्तो रोल दिन सक्ने उहाँको खुबी नै ठुलो कुरो हो होइन।
अँ
अब साइन्टिस्टलाई रोल अब कस्तो दिन्छ भन्दाखेरि साइन्टिस्टले भनेको अब भनौँ न त्यो मान्छे नामै ठिस कामै ठिस होइन, हो त्यो अनुसारले सरहरूले नै साथ दिएर चाहिँ म यसरी हुनुभयो, म आफ्नो आफैले गरेर त होइन भन्नुपर्छ है।
होइन, हजुर हजुर। भनेपछि अनि अब तपाईँले अब लास्टमा यो गाउँघर खबर .com, Sanjit Shrestha fan club र स्काई लाइट भन्ने हाम्रो जुन युट्युबमा जान्छ होइन, यी तिनै चिज अब गाउँघर खबर .com, Sanjit Shrestha fan club र चाहिँ नि स्काई लाइट युट्युबमा हेर्ने दर्शकहरूलाई हाम्रो यो के अरे स्टुडियो मार्फत तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
ओहो हजुर। म के सन्देश दिन चाहन्छु भने मेरो आदरणीय भगवान रूपी दर्शकहरूले मेरो जुन भिडियो हेर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, यो नै मेरो लागि ठुलो चिज हो। मेरो सम्पत्ति भनेको अबको दिन भनेको हेर्नुहोस्, मैले बाँचे जीवनमा आधी जीवन बिताएँ होइन, अब आधी जीवन बाँच्दाखेरि मलाई चाहिँ संसारले चिन्ने मौका पाएँ के। अब मैले आफ्नो पेसा गरौँला, अहिले पैसा कमाउला, घर बनाउला, त्यो घर भत्केर जान्छ होइन, सब चिज जान्छ, तर यो कलाकार र कलाकारिता चाहिँ लाइन चाहिँ कहिले पनि सकिनँ।
हजुर हजुर, ल
यो अमूल्य चिज हो के। अनि यो अमूल्य चिजलाई हेर्नुभयो, मूल्याङ्कन भयो, मूल्याङ्कन गरेर राम्रो सल्लाह सुझाव र आगामी दिनहरूमा योभन्दा पनि अगाडि पाइला बढाउन हजुरको दर्शकहरूले चाहिँ कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनुलाई चाहिँ म विनम्र अनुरोध गर्छु।
हरूमा हस् त, धन्यवाद साइन्टिस्ट।
हजुर,
हाम्रो यस स्टुडियोमा आएर आफ्नो अमूल्य समय बावजुद पनि हाम्रो दर्शकहरूलाई हजुरको गुनासो र दुःखका कुराहरू सेयर गर्नुभयो, धन्यवाद।
ल हजुरलाई पनि धन्यवाद सर, thank you.